व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रनको, जहाँ गए नि नमेटिने तनावको रनको। कथा हो यो मनको, व्यथा हो यो मनको।
ए ल क्वाक गाउँको केटालाई आँखा लाउने जुना यहाँ बस्छ, यहाँ बसेर
ला, यिनीहरूले त अब रमेशलाई मार्छ होला। के गर्ने होला? मिलनलाई फोन गर्नु पर्यो।
जल्दी फोन गर, जुनाले गरिस्। हेलो
कहाँ छौ तिमी? छिटो आऊ।
जुना, के भयो तिमीलाई? किन आत्तिएको?
गुन्डाहरूले रमेशलाई मार्न आँटिसक्यो। त्यो गुन्डाहरूले मलाई जङ्गलमा खेदाइरहेको थियो। रमेश तिनीहरूलाई खेदाउँदै गएको छ। छिटो आऊ।
ल जुना, म आइहालेँ। जुना, जुना,
मिलन, म यहाँ छु। मिलन, रमेशलाई गुन्डाले मारिसक्यो होला।
खोइ रमेश खोइ? म तिमीलाई ठिक गरेर आउँछु।
मिलन नजाऊ, मिलन, तिनीहरूले तिमीलाई मार्छ, नजाऊ भनेको।
एकछिन बस, एकछिन बस, म आइहाल्छु।
मिलन नजाऊ।
सालालाई ठिक पारेर आएँ।
ओ रमेश आयो।
मिलन र जुलाल छोडेर कहाँ गएको?
रमेश कहीँ खोइ तिनीहरू?
मैले ठिक पारेर आएँ तिनीहरूलाई। तिन चारजना चाहिँ भागे, बोकाले त मैले ठिक पारेँ। जाउँ जुना, अलिअलि घाउ भइछ, जाउँ घर जाउँ।
केही भएको छैन नि?
ए यसको चाला त यस्तो पो रहेछ। बिहानदेखि कहाँ गयो भनेको त केटी च्यापेर पो यिनीहरूको त भरे घर त आउलास् त। मैले तँलाई पूजा गर्न जाने भरे।
छोरी, तिमी त घाँस गएको मान्छे, के भयो भन न, के भयो तिमीलाई?
बुवा, यो कुरा म भोलि बिहान भन्छु।
रमेश, खास कुरो के हो यो?
खै सचिवज्यू, म त बाटोमा जाँदै थिएँ, एक्कासी आएर ठोक्यो। हस् सचिवज्यू, हस् म लागेँ।
यो
अचार हिजो पनि सुकाउन पाएन, आज चाहिँ सुकाइदिनु पर्यो। आफैले सुकाए मात्रै हो, कोही छैन सताउने।
ओहो कजिन साहब, काजी साहब कहाँ जानुभयो त?
ए काजी साहब, काजी साहब त बिहानै हस्पिटल जानुभएको छ।
काजी साहबलाई भेट्नुपर्ने काम थियो, त्यही भएर आएको म। हस् ल, म आएको थियो भनिदिनु होला काजी साहबलाई है त।
हस् हस्, म भनिदिन्छु।
हस्, म लागेँ।
कमला,
हजुर दाइ,
के गर्न लागेको?
यसो गोडमेल गर्न लागेको नि।
तिमी माइतीमै बसेको छेउ?
हो दाइ, म माइतैमा छु।
कमला, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउनु भए।
भन्नुहोस् न।
कहाँ गएछ दुलाई? जुत्ता त यिनै छ, भित्रै हो। दुलाई, ए दुलाई, बुहारी।
ए दाइ पो आउनुभएछ, बस्नुहोस् न यता पिँडालु।
अनि दुलाई, भाइ देख्दिनँ नि, खै त भाइ?
भाइ त बिहानै हस्पिटल जानुभएको छ, आज प्लास्टर काट्ने रे।
ए हो र दुलाई, सुन न दुलाई, हिजो मिलनले मसँग अचम्मको कुरा गर,
के कुरा हो र दाइ?
बा म बिहा गर्छु भन्नु, त्यही कुरा सुनाउनु भनेर भाइलाई आएको म। भाइ अस्पताल गएछ।
ए हो र दाइ, ठिक कुरा त हो नि, मिलनले बिहा गरेपछि सब कुरा ठिक भइहाल्छ नि। अनि दाइ चिया खानुहुन्छ त?
खान्न बारी, अब मिलनले केटी छ भनेको छ, अब केटी जस्तो कुरा राम्रोसँग बुझ्न त पर्यो नि होइन र? म अहिले जान्छु।
बल्ल आनन्द आउने भयो। त्यो मिलनीले बिहे गरिसकेपछि त मैले भात त पकाएर खुवाउनु पर्दैन। त्यही पनि के भर त्यो मिलनीको एउटा ढलेको सिन्का उठाउने होइन, एक पैसा कतैबाट कमाएर ल्याउनु जानेको छैन। त्यही केटी पनि घर गरेर खाला नखाला, पछि फेरि मेरै थाप्लोमा आउने हो कि के थाहा।
सीता, ए सीता, ढोका खोल्दै राखेर कता गइछिन्?
तपाईँ बुढाले बोलाएको छ।
हो र?
कहाँ गइछ यो?
ए म यता छु, यता।
कता कता खोइ? ढोका खुल्लै राखेर साग गोड्न पो लागेछ नि त।
अनि घर नजिकै हुँदा पनि के को ढोका लाउनु पर्यो त अनि?
ए सीता, आऊ आऊ, तिमीले भनेको चिज ल्याइदिएको छु, मलाई भोक लागिसक्यो, चिया पकाऊ आऊ।
हस् हस्, हजुर जाँदै गर्नुहोस्, म यति सकेर आउँछु। छिटै जाउँ अब, चिया पनि खाने टाइम हुन लाग्यो।
एक कप चिया खाउँ भने बुढी पनि सागबारीतिरै हराइ, चिया त पकाउनै पर्यो। ल चिया खाउँ भने लाइटर पनि छैन, लाइटर पनि कहाँ राख्यो कहाँ।
कति एक्लै फतफताएर बस्नु भएको, एक कप चिया पकाएर खान पनि पाडै खसे जस्तो भयो तपाईँलाई। छट्नुहोस् यता आउनुहोस्, म पकाउँछु।
ल ल पकाऊ, लाइटर छैन केही छैन। यो सुकिया साग चाहिँ किन लिएर आएको नि?
किन ल्याउनु नि, पकाउन ल्याएको कहाँ हो र, गुन्द्रुक हाल्न ल्याएको नि। लाइटर यहीँ छ नि, मैले बोकेर गएको थिएँ र।
आफूले देखिन अनि भन्नु परेन।
मलाई कस्तो धुवाँ भयो, आँखा नै पिरो भयो। बाहिरै चिया पकाएर लिएर भाइ।
हस् हस्, बाहिर बस्दै गर्नु, म चिया लिएर आइहाल्छु।
कति बेर लाग्यो होला चिया ल्याउन पनि, बुढी पनि कता गई कता।
आइ हो, आइ एक्लै कति हतार गर्नु भएको, लिनुहोस् चिया।
बस तिमी पनि खाऊ। छोरी पनि आई त, जाऊ चिया लिएर आऊ।
ल छोरी नि आइपुग्यो, चिया लिएर आउँछु है त म।
नखाने आमा, बाहिर खाएर आएको।
किन छोरी निराश देखिन्छ, चिया पनि बाहिरै खाएर आएको भन्छौ, के भयो तिमीलाई छोरी?
तपाईँले चाहिँ छोरी आएर टुसुक्क बस्न पाएन, सोध्न हतार हुन्छ?
बाउलाई जति छोरीको पिर कसलाई हुन्छ? निराश देखिन्छ छोरी, जतिखेर नि मसँग झर्किरहन्छ यो त।
हजुरलाई मात्रै हुन्छ छोरीको चिन्ता, मलाई त हुँदैन। छोरी तिमीलाई के भएको छ भन त।
के भएको छैन आमा बुवा, अब कलेज जानुपर्छ, त्यही भएर अब पढाइको प्रेसरले गर्दाखेरि अलिक निराश भएको होला। बुवा आमा, म एक हप्ताको लागि टुर जान्छु है।
एक हप्तालाई छोरी तिमी के भन्दैछौ? कुन काल जमाना छ अहिले तिमीलाई थाहा छ? एउटा मान्छेले काहीँ लग्यो भनेदेखि छोरी मान्छे कहाँ गई के भरी भन्ने हामीलाई चिन्ता हुन्छ। अझ एक हप्ता, एक रात त हुँदैन, एक हप्ता।
हुँदिनुहोस् न त, जानिदिनुहोस्। छोरी मात्रै जाने होइन होला, साथीहरू सरहरू सबैजना जान्छन् होला।
हो त्यस्तै त्यस्तै गर, मात्रै राख तिमी छोरीलाई। छोरी बिग्रिछे, क्याम्पसबाट बिग्रिने हो छोरी, तिमीलाई थाहा छ यति कुरा? खालि छोरीलाई मत्याउने छ, काल जमाना कहाँ पुगिसक्यो। त्यस्तो अरूसँग म पठाउँदिनँ मेरो छोरी।
नै के बुवा, जान्छु। पोहोर पनि जानु दिनु भएन, अहिले पनि जानु दिनु हुँदैन। म मात्रै जाने हो र अरू साथीहरू पनि त जान्छन् नि। अरूका बुवा आमाले जानु दिइरहेछन्, म चाहिँ जानु नपाउनु? म त जान्छु के बुवा।
ल हेर्नुहोस् त छोरी कसरी रिसाएर गई, किन कराउनु परेको होला त?
अहिले छोरी रिसायो भन्दा तिमी रिसाउँछौ, भोलि नाक काट्दा थाहा पाउँछौ।
ओहो, हाम्रो गाउँमा त कत्रो ठुलो गेट पनि बनाएछन्, धारा पनि बनाएछन्। जे होस् हाम्रो गाउँमा परिवर्तन भएछ। काकी नमस्ते।
नमस्ते नानी, तिमीलाई त मैले चिनिनँ नि।
कस्तो नचिन्नु भएको, म तुलसाको छोरी के।
ए, तुलसा दिदीको छोरी पो हो? यतै बस्ने गरी आयो कि फेरि जाने गरी आयो त?
जाडो महिनाको छुट्टी दिनुभएको छ अहिले सरहरूले, त्यही भएर छुट्टी मनाउन यता गाउँमा आएको। हस् काकी, म पछि आउँछु है।
हुन्छ नानी। तुलसाको छोरीले त कति पढिसके, आफ्नो छोरी त।
मकै पनि सब भोले खाएछ। ए टिका होइन, ए टिका, कस्तो जिस्के कि के?
चिनिसकेँ, आँखा छोपिराख्नु पर्दैन। छोरी दुर्गा, तिमी को आके?
अनि कसरी चिन्नुभयो त आमा मलाई?
चिने नि, 10 महिनासम्म कोखामा राखेर हुर्काई बढाइ गरेकी छोरीलाई चिन्दिनँ त। अनि किन यसरी नभनिकन आउनुपर्छ त?
सघाइदिएको नि मम्मीलाई। साँच्ची मम्मी, अघि म यता आउँदाखेरि एउटा काले काले केटाले पिछा गर्दै हेरिरहेको थियो मलाई।
अनि किन नहेर्नु त? तँ राम्री छेस्, अनि फेरि वडा अध्यक्षकी छोरी होस्। छोरी दुर्गा, किन टोलाएर बसेकी? रातभरि गाडीमा बसेर गाडी धङधङै लाग्यो होला होइन? हिँड, म चिया बनाउँछु, अनि चिया खानुपर्छ।
होइन आमा, भोक लागेन मलाई।
के गर्न लाग्यो?
भाँडा
मिलन, जाऊ नि भात खान। काकीलाई कति कुराएर राख्ने?
आज मैले भात यतै पकाइसकेँ बुवा, अब आज यतै खाने।
अनि उता काकीले पकाएको होला, अनि यता किन पकाएको तैँले?
होइन बुवा, मैले अघि नै काकीलाई फोन गरेर खाना नपकाउनु भनिसकेँ, त्यही भएर मैले यतै बसालेको छु।
अनि किन दुःख गरेको यहाँ तैँले?
दुःख होइन बुवा, हिजो म खाना खान जाँदाखेरि काकीले कुरा गरेको सबै सुनेर बसिरहेको थिएँ।
कति चाहिँ खुवाउनु हो तपाईँको दाइ र भतिजीलाई खाना पनि? म त दिक्कै भइसकेँ, व्यर्थै बोलाइछु यता खाना खान आउनु भनेर।
मैले त हिजोका कुरा सबै बिर्सेको छोरा, अब मलाई थाहा भयो। मैले अब त्यसकी बहिनी पनि बिहा गर्दिनँ। बहिनी बिहा गर भनेर चेपारो पाराले कति मलाई सुनाएकी थिए। अब त्यसको म भात खान जान्न। तैँले यहाँ पकाएर ठिक गरिस्। हिँड छोरा जाउँ।
हो बुवा, ओह्रालोलाई मृगलाई बाछालाई पनि खेल्छ भन्थे, यही हो रहेछ। हिँड्नु सब भित्र गएर भात खाउँ, अब मेरो बिहा गर्नुपर्छ।
मम्मी, म एकछिन गाउँ लिएर आउँछु है।
ल ल, जान चाहिँ जा, तर सहर जस्तो छैन यहाँ, अलि विचार गर्नु, बेलुका छिटै घर आउनु नि।
ल ल मम्मी, टेन्सन नलिनु न, म साथीहरूसँग घुमेर आइहाल्छु।
ल ल।
आज गाउँमा नयाँ चोरी आएछ साला हो के, नछोड नछोड यसलाई नछोड।
ए सरिता, के गर्नु लागि?
के गर्नु ला तिमीले देखेनौ यहाँ? अझ के गर्नु ला भन्छौ?
के गरेको भने गाउँलेले देख्छन् त, बेइज्जत हुन्छ।
गाउँले देख्छन् अरे, दिउँसो केटीसँग हिँड्दा चाहिँ नदेख्ने। अहिले म पानी ल्याउनु गएको त देखिरहेको थिएँ त।
के देख्यो?
केटी च्यापेर हिँडेको खुर्क तिमी त गइहाल्यौ। तिमीलाई पख घरमा त आउला नि, यति राम्रो अङ्गलोभरिको श्रीमती हुँदा त केटी खोज्न हिँड्नु पर्ने।
कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रनको, जहाँ गए नि नमेटिने तनावको रनको। कथा हो यो मनको, व्यथा